यस वर्ष अलैचीको मूल्यमा गिरावट भएकोमा पाँचथर जिल्लाका कृषकहरू निराश भएका छन्। 1,20,000 रुपैयाँ प्रति मनमा बिक्री हुने गरेको अलैची अहिले प्रति मन 60,000 रुपैयाँ झरेपछि कृषकहरू निराश भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष 50 प्रतिशतले घटेको हो। पाँचथरको सबै गाविसमा अलैची खेती हुने गरेको छ। रबि, याङनाम, थ्रुपु, रानीटार लगायत 25 गाविसका अधिकांश नागरिक अलैची खेतीमा निर्भर रहेका छन्।
97 98ले किनेको अलैँची अहिले 60,000मा झरेको छ। अनि अब फलै भनेको चाहिँ पोहोरभन्दा राम्रै होला। ठाउँ ठाउँ मर्दै गयो, ठाउँ ठाउँ चाहिँ अब राम्रै बनेको छ।
नेपालको अलैची भारतीय लोगो प्रयोग गरी भारत मार्फत पाकिस्तान, दुबई, संयुक्त अरब लगायत 7 राष्ट्रमा बिक्री हुने गरेको छ। तर असार 29 गतेबाट नेपाल सरकारले अन्य राष्ट्रमा सोझै निकासीको व्यवस्था गरेको छ। त्यसमाथि भारतीय अलैची व्यवसायीहरूले नेपालको अलैचीमा मिसावट भएको गलत हल्ला चलाएपछि अन्य देशमा निकासी हुन छोड्दा मूल्य घटेको अलैची व्यवसायीहरूको भनाइ छ।
सामान्यतया आजको मूल्य अन्तरको हिसाबले हेर्ने हो भने अलैँचीमा चाहिँ सरदर एउटै रेट पाउनुहुन्छ तपाईँले। बिर्तामोडको बजार बुझ्नुभयो, पाँचथरको बजारहरू बुझ्नुभयो र ताप्लेजुङको बजारहरू बुझ्नुभयो। सँगसँगै अलैँची पछिल्लो दिनमा उत्पादन हुने पश्चिमका बजारहरू लमजुङ, सिन्धुपाल्चोक लगायतका बजारहरूमा अलैँचीको कारोबार मूल्य बुझ्नु भने मोटामोटी एउटै रेट सुन्न पाउनुहुन्छ यहाँले। तथापि के हो भने खर्च कटाएर यही कम्तीमा पनि 1000-1200 रुपियाँको मार्जिन छ र त्यसैको आधारमा चाहिँ व्यवसाय चलिरहेको अवस्था छ।
पाँचथरमा 1731 हेक्टरमा अलैची खेती हुने गरेको छ। गत वर्ष 627 मेट्रिक टन अलैची उत्पादन भएको थियो। जिल्ला कृषि विकास कार्यालयको अनुसार समयमै मनसुन भएको र गुणस्तरीय प्राविधिक ज्ञान दिएकोले यस वर्ष 10 प्रतिशतले अलैची उत्पादनमा वृद्धि हुने अपेक्षा रहेको छ। देशको 40 जिल्लाबाट 5000 मेट्रिक अलैची निकासी हुँदा 83% पूर्वी पहाडीमा उत्पादन हुँदै आएको छ। पाँचथरमा साउले, सामसाही, गोल्साई, भारलाङ र जिर्मलेमा अलैची बढी उत्पादन हुने गरेको छ। अलैचीको राम्रो मूल्य पाउने गरेकोले अहिले जिल्लाका अधिकांश कृषकहरूले अन्य खेती हटाई अलैची खेती सुरु गरेका छन्। न्युज 24 का लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।